पूजाजी, बिहेपछि पहिलोपटक कुनै फिल्मको कार्यक्रममा देखिनु भएको छ, खास केही कारण तपाईँ आज प्रिमियरमा आउनु?
हजुर। खास कारण चाहिँ फर्स्ट अफ अल त सृष्टि सौगत दाई नै हो, किनभने मलाई एकदमै मनपर्ने, एकदमै त्यो मनदेखि नै उहाँहरूलाई केही पर्यो भने या मेरो पनि केही पर्यो भने मैले सम्झिने पनि सृष्टिलाई नै फर्स्ट। अनि उहाँको केही हुँदा पनि म गएर केही हुन्छ, सपोर्ट हुन्छ मेरो फेभरेट मान्छेहरूलाई भन्ने खालको फिल भएपछि म सृष्टि र सौगत दाईको लागि र भाइरल गोर्खे चाहिँ मलाई टिजरदेखि नै मन पराएको थियो। अनि त्यो टिजर पनि मैले तपाईँहरूलाई पनि भनेको थिएँ, यो फिल्म चाहिँ मलाई हेर्न मन छ, म टिकटै काटेर भए पनि हेर्छु भनेको थिएँ, तर प्रिमियरमै बोलाउनु भयो होइन, तर पनि आएँ मेरो फेभरेट मान्छेहरूलाई सपोर्ट गर्न। र मलाई किनभने नेपाली फिल्ममा एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने हामी हाम्रो फिल्म बनाउँदा मात्रै हामी सबैलाई सम्झिन्छौँ अनि हामी आएनौँ भन्छ क्या, हामी पनि अरूकोमा जानु पऱ्यो र अरूले पनि त्यसरी नै सपोर्ट गरोस् कि, किनभने यत्रो मेकरले मेहनत गरेर अब जस्तै उहाँ नयाँ प्रड्युसर जस्तो लाग्यो मलाई अहिले भर्खर हेर्दा, किनभने हामीले यो प्रड्युसरहरूलाई बचाउनुपर्छ जस्तो लाग्छ, किनभने म आफै प्रड्युसर भएको कारणले होला कहिलेकाहीँ लस हुन्छ, कहिलेकाहीँ प्रफिट हुन्छ, तर सधैँ एउटै त हुँदैन। तर हामीले चाहिँ के भने हामी कलाकारहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ, हाम्रो फिल्म आउँदा मात्रै हामी नचिचाउँ, अरूको फिल्मको लागि पनि चिचाइदिउँ, किन अरूको फिल्म राम्रो भयो भने त हाम्रो पनि त राम्रो भयो, मेरो पनि भोलि फिल्म आउँदैछ, भोलि मलाई मेरो सबैजना मेरो इन्डस्ट्रीको सबैजना चाहिन्छ भनेपछि अरूले पनि त्यही अनुसार सोच्नु, जहिले पनि रिलेसनमा गिभ एन्ड टेक नै हुन्छ क्या, त्यो चिज चाहिँ हामी बानी बसौँ, न कि आफूलाई मात्रै गरौँ, आफू मात्रै म भन्न चाहिँ छोडौँ।
भनेपछि बिहे गरेपछि तपाईँले सिकेको लेसन यो थियो।
होइन, म पहिलादेखि नै भनिरहेको मान्छे हो नि, म त लगभग कतिपय प्रिमियरमा आइ पनि रहेको हुन्छु, किनभने यो प्रिमियर किन गरेको त भन्दाखेरि यो फिल्मको विषयमा बोलौँ, यो फिल्मलाई दर्शक सामु पुऱ्याउँ भन्ने त सोच भएर त हो।
ओके, अब भाइरल गोर्खे समग्रमा तपाईँलाई ब्रेकमा पनि तारिफ गर्नु भएको थियो, फुल अन हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, के मन पर्यो, के एकदमै भन्न मन लाग्यो?
मैले यतिसम्म होला सोचेको थिएन, सिम्पल अब त्यही होला यो, तर नसोचेको फुल अन कमेडी। सौगत दाईको काम त के भन्ने आएर न, म त अब हुन त तारिफ गरेर कसैले पनि सबै अडियन्सले नै रुचाएको व्यक्ति हो, तर यसमा पनि यति राम्रो गर्नुभएको छ, कमेडीमा पनि कुनै पनि ठाउँ छोड्नु भएको छैन क्या। एकैछिनमा कमेडी गर्दा गर्दा एकैछिनमा रुवाई पनि यस्तो नेचुरल होइन, उहाँको एक्टिङ त मैले भने नि मलाई कसैले तपाईँले को हो त तपाईँको एकदम फेभरेट एक्टर भने मेरो त सौगत मल्ल नै हो, किनभने यति राम्रो काम गर्नुहुन्छ। उहाँसँग काम गर्दा म तुरतुर भएको थिएँ कि, किनभने एउटा हुन्छ नि सपनामा देखेको मान्छे यस्तो हुन्छ नि, हातको कालेदेखि हेरिरहेको मान्छे ला डेन्जर होला भनेको यति सोझो सिम्पल यति राम्रो व्यक्ति मैले कहिले पनि देखाएको थिएन होला।
सृष्टिजीको लागि पनि तपाईँ आउनु भएको थियो, सृष्टिजीले कस्तो काम गर्नुभएछ, जोडी कस्तो लाग्यो?
जोडी त मेरो त फेभरेट नै हो, मलाई त सधैँ यो जोडी भइदिनु हुन्थ्यो भन्ने खालको हुन्छ नि, हामी जस्तो अब इन्डियामा कुन फिल्मको कपल हेर्छु त्यस्तै हो, उहाँहरू पनि मलाई एकदमै प्योर लाग्छ, दुवैजनाको ह्याबिट एकदमै सिम्प्लिसिटीमा हुन्छ नि, त्यो सो अफ गर्ने क्यारेक्टर छैन, दुवैजना यति राम्रो हुन्छ नि, दुवैजनाको जोडी त होस् भन्ने प्रे गर्छु कि म चाहिँ। अब I don't know अब रियल लाइफमा त के हो होइन, तर रियलमा पनि
अब फिल्म इन्डस्ट्रीको प्रेममा रहेका र बिहे खान मन लागेको जोडी पछि तपाईँ कन्फर्म
होइन
प्रेममा हुनुहुन्छ अथवा ब्रेकअप भयो भने फेरि
होइन, त्यो त थाहा छैन, तर पनि जे होस् राम्रो होस् भन्ने।
सौगात र सृष्टिको बिहे भए चाहिँ राम्रो रियल लाइफमा तपाईँलाई होइन? तपाईँ त कोही परे कालेमा त सौगातजीको जोडी हुनुहुन्थ्यो तपाईँ होइन, तपाईँ बहुत धेरै इग्नोर गर्नुभएको थियो
हजुर, एकदमै कालो तपाईँलाई मनै पर्दैन।
फिल्ममा, फेरि त्यति क्लिप्स हाल्यो भने अर्कै अर्थ लाग्छ।
ए होइन भन्नाले त्यो फिल्मको कुरा गरेर कोही पनि कालीको कुरा गरेर त्यो भन्छ, तर पछि गएर त्यही कालो चिजै राम्रो हुँदो रहेछ भनेर चाहिँ मैले
तर तपाईँको रियल लाइफमा त गोरो फिल्ममा गर्नुभयो।
त्यो फिल्म के अरे बिहेपछिको टिकटकहरूमा नि आएको थिएँ कि मैले फिल्ममा भनेको थिएँ नि त, मैले सृष्टिलाई भनेको थिएँ हेर अर्को महिना आइज तैँले देख्छस् मेरो गोरो ह्यान्डसम कोही भनेको थिएँ। अनि त्यो टिकटकभरि नै त्यही बनाएको थिएँ क्या, एउटा फिल्म भनेको चिज के वास्तविकमा पनि हुँदो रहेछ जस्तो फिल भयो क्या। अनि त्यही हो।
ओके, अब धेरैको प्रिमियरमा आइयो, अब पूजा शर्माको फिल्मको प्रिमियरमा हामी कहिले जान पाइने हो?
अब चैत 27 36को आँकडा लिएर आउँदैछौँ र फुल एउटा एक्सन ड्रामा फ्यामिली ड्रामा सबै थोक भरिपूर्ण छ, अलिकति च्यालेन्जिङ पनि छ होइन। अब धेरै फिल्महरू पनि आउने तर्खरमा छ र सबैजनाको राम्रो हुनुपर्छ र सबै फिल्म चल्नुपर्छ।
बिहे गरेपछि धेरै कलाकार अलिक 2-4 महिना चाहिँ फिल्मको प्रोग्राममा देखिनुहुन्न, सार्वजनिक रूपमा देखिनुहुन्न, तपाईँ ठिकठाक बाहिर देखिन थाल्नु भएको छ।
होइन, म चाहिँ होइन बाहिरदेखि भन्दा त्यो त अस्तिको प्रोग्राम भइहाल्यो। अब यो चाहिँ म मनदेखि नै मलाई हेर्न मन लागेको र मनदेखि सपोर्ट गर्ने मन लागेको व्यक्तिहरूको भएपछि चाहिँ त्यो वेले नै म आउन मन लागेको नै हो।
सौगातजी र पूजा शर्माको फिल्म कहिले हेर्न पाइन्छ होला?
थाहा छैन, तर मलाई एकदमै गर्नु, मलाई उहाँसँग चाहिँ फिल्म फेरि गर्नु चाहिँ एकदमै इच्छा छ। त्यो पुगेको छैन कि जुन त्यो बेला गरेको पनि हुन्छ, सौगात कहिले गर्न पाऊँ भन्ने चाहिँ इच्छा जहिले पनि भइरहेको हुन्छ।
अब बिहे गरेपछि चाहिँ फिल्मको कन्टेन्ट अलिकति फरक कन्टेन्ट गरौँ भन्ने सोच लाग्छ तपाईँलाई?
नै, अब चाहिँ मलाई यसपछि चाहिँ लभ स्टोरी नै एकदमै गर्न मन छ, हुन्छ नि, लभ स्टोरी प्याटर्नमै जानु मन छ।
जोडीको
त्यो त थाहा छैन, तर अब हुन्छ नि मलाई इच्छा चाहिँ यो गर्न मन छ, तर को टिम के को एक्टर भन्ने चाहिँ मैले त्यसरी सोचेको छैन।
हस्, तपाईँलाई धेरै शुभकामना छ, बधाई छ र भाइरल गोर्खे हेर्नु पाइमा
हस्, thank you so much. र सबैजनालाई प्लिज अब भाइरल गोर्खे रिलिज भइसकेको छ होइन, भोलिबाट प्लिज आएर हेरिदिनु होला। अब माघ 1 गतेबाट जुन चाहिँ हामी फ्यामिलीसँग गएर हेर्न सक्छौँ र फ्यामिलीसँग बसेर हेर्न मिल्ने पिक्चर छ र एकदमै इन्टरटेन लिनुहुन्छ। तपाईँहरूलाई बोर लागेको छ या हुन्छ नि कति उस गर्नु हाँसौँ न केही भन्दाखेरि चाहिँ viral Gorkhe is perfect film.
सबभन्दा राम्रो चिज के लाग्यो भने होइन, भाइरल हुन्छु भनेर मात्र भाइरल भइँदैन क्या होइन। भाइरल हुनुको लागि सबभन्दा पहिलो कुरो दर्शकहरूको मन छुन सक्नु पऱ्यो होइन। त्यो चिज एकदम राम्रोसँग देखाएको छ। नत्र यहाँ कति मान्छेहरू छ नि भाइरल बन्ने भनेर अनेकौँ गरिरहेको हुन्छ क्या सामाजिक सञ्जालमा। तर म के भन्छु भने होइन, चर्चित हुनेमा नि दुई थरी हुन्छ क्या, एउटा प्रख्यात एउटा कुख्यात के। प्रख्यात बन्ने कि कुख्यात बन्ने होइन, त्यो चिज यो भाइरल गोर्खेमा देखाइरहेको छ क्या। मलाई चाहिँ असाध्यै मन पऱ्यो।
तपाईँले कुनै समय त्यस्तै गर्नुभएको थिएन, त्यस्तो छ भाइरल हुनको लागि केही गर्नुभएको?
छैन छैन, किनभने म सामाजिक सञ्जालमा फिल्ममै भाइरल भएपछि आएको थिएँ कि म, किनभने मेरो संयम फिल्म पहिल्यै आइसकेको थियो। म सामाजिक सञ्जाल चलाउनु जस्तै टिकटक यसमा देखाइरहेको छ भाइरल गोर्खेमा होइन। टिकटकको जर्नी मेरो लगभग 5-7 वर्ष मात्रै हो, त्योभन्दा अगाडि थिइनँ। र टिकटकमा नि म कहिलेकाहीँ वर्ष 2 वर्षमा एकचोटि कहिलेकाहीँ 2-4 हप्ताको लागि लाइभ चाहिँ आउँछु कहिलेकाहीँ होइन। र भिडियो पनि कहिलेकाहीँ हाल्ने हो। जस्तै हिजो मैले यही भाइरल गोर्खेको एउटा गीतमा जान्वी र मैले एउटा भिडियो बनाएर हालेको थिएँ, बतासले उडाइ ल्यायो माया मेरो होइन। त्यो जुन चाहिँ होइन 24 घन्टा बित्दा नपाउँदै 1 मिलियन पुग्नु लागिसक्यो होइन।
दाइ, सृष्टिजीलाई ल्याएँ मैले।
यसमा हजुर ए हजुर
के भन्नु छ सृष्टिजीलाई आज?
हजुर
के भन्नु छ?
भन्न त इन्टरभ्यूमा सृष्टिजीलाई देख्न साथ I love you भन्छु भन्नु नि सोचेको थिएँ होइन।
ओ
उहाँको म एकदम ठुलो फ्यान काजलदेखि नै होइन। तर आज यो भाइरल गोर्खे हेरेपछि चाहिँ होइन म दुईजनालाई I love you भन्छु, एकजना सृष्टिजी अफकोर्स, त्यसपछि सौगात मल्ल। यति राम्रो काम गर्नुभएको छ सौगात मल्लजीले र सृष्टिजीको पनि काम एकदमै राम्रो लाग्यो। अलिकति उहाँ आएपछि तन्किनु पर्ने रहेछ म, उहाँको हाइट अलिकति कडै छ
तपाईँ पनि कोही टल
दाइ प्रपोज गर्छु भन्नुभएको तपाईँले अस्ति, प्रपोज गर्नु एकचोटि ट्राई गरौँ न।
भनेको थिएँ मैले।
अघि नेवारी डायलग पनि छ।
भाइरलै होइन दाइ, फिल्मको नाम भाइरल
नेवारी डायलग चाहिँ ठ्याक्कै कण्ठ गर्न सकिनँ होइन। यतिकै सृष्टिजीलाई म I love you भन्न चाहन्छु। ल सौगातजी नै आउनुभयो, म भाउ क्या। सौगातको मैले एकदमै यहाँ तारिफ गरिरहेको छु होइन, एकदमै एकदमै यत्तिकै फ्यान थिएँ। यो फिल्म हेरेपछि झनै फ्यान भएँ। एक्लो सौगात मल्लले यो फिल्म पुरै लानुभएको छ क्या। त्यसमा सृष्टिजीको साथ एकदमै बवाल।
ओके सौगात दाइ, सृष्टिजीलाई सोधौँ नि त, सौगातजीको काम कस्तो लाग्यो भन्नुहोस् त फिल्म हेर्दाखेरि?
I really please तपाईँहरूले यो फिल्म चाहिँ नि उहाँको अल्टिमेट पर्फर्मेन्स हेर्नको लागि चाहिँ भाइरल गोर्खे हेरिदिनु भन्छु, किनकि मैले पनि फुल फिल्म आज प्रपरली हेरेँ, अस्ति पनि हेरेको थिएँ, तर I think आज सबैजनासँग बसेर हेर्दाखेरि एकदमै रमाइलो भयो। And I'm so proud of you. त्यो whole from beginning to end तपाईँको जर्नी छ and you done such an amazing job. Like त्यो एज एन एक्टर अमेजिङ छ भन्नै पर्दैन, तर I think यसमा झन् तपाईँको प्लेफुल अनि त्यो इनोसेन्टवाला जुन एस्पेक्ट छ यसमा आएको छ। अनि बुद्धि दाईहरू यहाँ अहिले हुनुहुँदैन, बुद्धि दाई अनि सबैजना जो ग्रुप साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कस्तो राम्रो performance, like I'm just so happy. म त यसमा सानो पार्ट हुन पाएकोमा म एकदमै खुसी छु।
लक्ष्मी गिरी दिदीको पनि एकदम राम्रो लाग्यो।
हो, लक्ष्मी म्याम सब
र एउटा कुरा भन्न चाहन्छु होइन, सामाजिक सञ्जालमा रावण हाल्ने पनि एकदम भाइरल छ त्यो, तर त्यो चाहिँ राजेन्द्र खड्की दाईको नाममा थियो होइन। यो फिल्म हेरेपछि थाहा पाइयो ओरिजिनल रावण चाहिँ हाम्रो सौगातले रहेछ क्या। त्यो नि मलाई गजब लाग्यो। राजेन्द्र खड्की दाईलाई बोलाउनु पर्ने रहेछ आज है।
है हो।
दाइ रियलमा तपाईँलाई कहिले त्यस्तो आँट आएन?
राणो ढाल्ने।
म यो मारकाट कुटपाट त्यस्तो प्रति एकदमै एकदमै पर बस्ने मान्छे होइन। अनि कहिले पनि मलाई त्यस्तो आएन कि कसैलाई ढालौँ कसैलाई के गरौँ भन्ने।
तपाईँ एकदमै पाखुरा एकदमै ठुलो देखियो फिल्ममा आएर।
के गर्ने, त्यसलाई घटाउन मिल्थ्यो कि केटाहरूलाई घटायो भने भिएफएक्सद्वारा केही घटाउन मिल्छ कि भनेर केटाहरूलाई भन्छु।
यो सिनेमा चाहिँ तपाईँको लागि कसरी विशेष छ एकदमै?
विशेष छ, अब कसरी विशेष छ भन्नु, अब खोइ त्यसरी अब सबै फिल्म आफ्नो लागि विशेष हुन्छ है, साँच्चै भन्दाखेरि त्यसरी भन्न मिल्दैन होला होइन। सबै फिल्म विशेष छन्, यो अब अहिले तुरुन्त आएको हुनाले यो अझै विशेष छ भन्नुपर्छ, त्योभन्दा विशेष चाहिँ के भन्नु।
तर एकदम धेरै प्रशंसा तपाईँको कामको त पूजाजीले नै एकदम तारिफ गर्नुभएको थियो, सृष्टिजी त फ्यान हुनुभयो, उहाँले I love you सौगात मल्ल सृष्टि दुवैलाई I love you भन्नुभएको छ जय दाइले।
सबैलाई thank you भन्न चाहन्छु, तर अब पहिलो अब मेन कुरा त अब भोलिदेखि थाहा हुन्छ होइन। दर्शकहरूले उहाँहरूले जस्तै भने जस्तै दर्शकहरूले पनि यदि भन्नुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मलाई अब जहाँसम्म लाग्छ टिजर र ट्रेलर हेर्नुभएको छ भने मलाई त्यति मन परेको मैले फिल गरेको छु होइन। जतिले पनि भन्नुभएको छ राम्रो हुन्छ होला जस्तो लाग्छ। Thank you so much तपाईँहरूलाई।
सृष्टिजीलाई नेवारी भाषामा प्रपोज गर्न सक्नुहुन्छ?
त्यो छैन, त्यो नेवारी अझ फेरि आज होइन भोलि आउनुपर्ने हुन्छ, आज लेखेर तयार पारेर भोलि।
सृष्टिजीलाई सोध्नु न, नेवारीमा प्रपोज गर्न सक्नुहुन्छ उहाँलाई?
मैले फिल्ममा कस्तो राम्रोसँग गरेछु, प्लिज हेरिदिनु होला।
ओके, सृष्टिजीको एकदम कामको एकदमै तारिफ हो, तर तपाईँ दुईजनाको जोडी पनि एकदम गजब देखाएको छ क्या फिल्ममा, एकदम
Thank you,
रियलमा नै हुनु पऱ्यो भने उहाँको मार्क्स।
thank you so much,
के भन्नुहुन्छ दर्शकहरूलाई जो अब पर्सिबाट फिल्म लाग्दैछ बिहिबार माघे सङ्क्रान्तिको दिनमा तपाईँको गेटअप तपाईँको आज कस्तो राम्रो देखाएको छ, ठ्याक्कै नेवारी गेटअप जस्तो लाग्छ मलाई होइन, फिल्म क्यारेक्टर अनुसारले के भन्नुहुन्छ दर्शकहरूलाई?
त्यही हो, फिल्म चाहिँ अब बिहिबारबाट लाग्दैछ। तपाईँहरूको सपोर्ट बिना चाहिँ यो फिल्म सक्सेसफुल हुन सक्दैन। अनि तपाईँहरूलाई अहिलेसम्म रिभ्युज अनि टिजर ट्रेलरहरू मन परेको छ भने एकचोटि प्लिज हेरिदिनु भन्न चाहन्छु। अनि डिसपोइन्टेड हुनु हुँदैन जस्तो लाग्छ। आजको जुन अडियन्स रेस्पोन्स देखे अनुसार चाहिँ त्यो एकचोटि चाहिँ हेरिदिनु, यदि मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला।
हस्, thank you very much, तपाईँहरूलाई अल the best. जय दाईलाई पनि thank you very much, यति धेरै सपोर्ट गर्नुभएको छ भाइरल गोर्खेलाई उहाँले।
र म अन्तिममा के भन्न चाहन्छु भने होइन, नेपालमा अथवा विदेशमा जहाँ पनि नेपालीहरू हुनुहुन्छ, जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ नि उहाँहरूले चाहिँ एकपटक हेर्नै पर्ने फिल्म बनेको छ भाइरल गोर्खे। माघ 1 गते भाइरल गोर्खे अवश्य हेर्न जानु होला। जय भाइरल गोर्खे।
जय दाईको केमियोको लागि पनि हेर्नु होला।
thank you, thank you so much,
ए अँ, त्यो सस्पेन्स नै होस्।
हस्, thank you, thank you.
thank you so much.